र हामी मारुङफुकु सेवा सकेर बैतरणी खोला तर्ने तर्खरमा छौँ। महागुरु फाल्गुनन्दको भनाइअनुसार यो खोला तर्दाखेरि हामी सिधै सबै पापहरू काटेर मुक्त भएर स्वर्गमा पार हुन्छ भन्ने विश्वासको आधारमा, जनविश्वासको आधारमा किराँतीहरूले यो खोला तर्नुपर्ने भन्ने कुरा उहाँको भनाइअनुसार यतिखेर यो कार्यमा हामी लागिरहेका छौँ। तपाईँ भक्ति आउनुहोस्। यो पनि म उता गइहाल्छु।
यहाँ हाम्रो बैतरणी खोला तर्ने क्रममा हाम्रा सम्पूर्ण हङकङको टोली र नेपालका टोलीहरू उहाँहरू यहाँ आइरहनु भएको छ। यहाँ उहाँहरू धमाधम बैतरणी खोला तर्ने क्रममा आइराख्नु भएको छ। यहाँ यो उहिले मुहिङगुम अङसीमाङ लिङ्देन फाल्गुनन्द सेवा खाउन अनुसार यहाँ बैतरणी खोला तरियो भने एउटा सिधै मुक्ति भइन्छ भन्ने यो एउटा परम्परा रहेको। त्यसैले हामी किराँतीहरू अनेक दुःख कष्ट गरेर पनि यहाँ बैतरणी खोला हामीले पार गरिसकेका छौँ। हामीलाई अत्यधिक खुसीको महसुस भएको छ, किनकि जुन हामीले हाम्रो लक्ष्य पुरा गरिसकेका छौँ। जब मान्छेलाई जो सबलाई पनि लक्ष्य प्राप्त भइसकेपछि जुन आफ्नो खुसी, जो यो खुसीको ठाउँ रहँदैन। हामी सबै यहाँ टोली चाहिँ यसरी फक्ताङलुङको दर्शन लगायत पारुमफुकू मारुमफुकूको सेवा र मारुमफुकूमा पनि सेवा गरेर पुनः अहिले हामी चाहिँ यो बैतरणी खोला क्रस गरेर हामीले हाम्रो लक्ष्य पुरा गरिसकेको यहाँ सन्दर्भमा हामी सबैलाई अत्यधिक खुसी भएको र हामी सबैले एकपटक सेवा गर्नेछौँ। म यहाँलाई सङ्केत गर्छु।